यिनीहरूलाई त हामीले खाना खुवाएको घरमा गएर भने हामीले गरे हो यिनीहरूलाई, तर किन देश विकास गर्छन् कि भनेर आशले। तर यी त भ्रष्ट रहेछन्, यी त दलाल रहेछन् भने अब यी दलालको यही कम्युनिस्ट, यही माओवादीकै सच्चा कार्यकर्ताहरूले बहिष्कार गर्छन्। अब यिनीहरूको सफाया गर्छन्। पुरा नक्कली यस्तो कि बाउआमा बाउहरू छोराहरू, बाउहरू मन्त्री, छोराहरू दलाल, बाउ मन्त्री छोरा दलाल, जनताको पैसामा मोज, गाउँ गाउँमा झोले झम्टे पालेका छन्, जिन्दाबाद गर्छन् झोलेहरू पछाडि। त्यही झोलेले गर्दा आज यो देश यस्तो भएको। यदि ती झोलेले सहीको सही यदि निर्णय गर्दै भइदिए भए विष्णु पौडेलका बाउले पनि केही गर्न सक्दैन यो देशमा। गाउँ गाउँमा कार्यकर्ता पालेका छन् यिनीहरूले, 80 8 लाख कति लाख छन् यिनका यिनीहरू झोलेहरू। यिनीहरू गल्ती गरे पनि, घर आफ्नै आमालाई बलात्कार गरे पनि मेरो नेताले सही गर्यो भन्ने मान्छेहरू छन्। जबसम्म यस्तो सोचको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। ढुक्क हुनुहोस्।
त्यो कार्यकर्ता त पाल्नै पर्यो नि। भोलि तपाईँको पनि यो अभियानमा जति पनि आबद्ध भएका छन् तिनलाई पनि अप्ठ्यारो पर्यो भने तपाईँले सहयोग त गर्नै पर्छ।
नै गर्ने होइन, गर्ने होइन। लिगल्ली रूपमा काम छ भनेपछि गर्ने हो, इलिगल छ भनेपछि अभियानभित्रकै मान्छेलाई समाएर कानुनी कटघरामा उभ्याउनुपर्छ। पहिलो कुरा भनेको नागरिकलाई विदेशबाट उद्धार गर्नलाई लाग्ने भनेको प्लेन भाडा हो, प्लेनको खर्च हो।
हो।
त्यो खर्च हाम्रो अभियानका देश विदेशमा रहेका मान्छेहरूलाई हामीले देश विदेशभित्र रहेका मान्छेहरूलाई हामीले डोनेट गर्न हामी आग्रह गर्छौँ।
हजुर।
स्वयं श्रमिकहरूसँग पनि पैसा छ, पैसा नभएको होइन।
हजुर।
आज कति मान्छे छन् भने हामी पैसा आफै हाल्छौँ अरू आउँछौँ नेपाल भन्ने भने प्लेनको लागि र उनीहरूलाई नेपाल ल्याउनलाई त्यो भाडा हाल्नलाई त्यति केही पनि समस्या छैन।
हजुर।
दोस्रो कुरा भनेको नेपालमा बस्नलाई हो, बस्न रेसिडेन्सका लागि हो। रेसिडेन्सका लागि करिब करिब 35,000 भन्दा बढी माध्यमिक छ।
बाहिर पनि कहाँ कहाँ गर्दै
बाहिर हाम्रो कञ्चनपुरबाट अस्ति 41,000को राहत वितरण भएको छ, चितवनमा 20,000को भइराखेको छ, अनि दोहा कतारमा पनि हाम्रो उद्धार कार्यक्रम भएको छ, भारतका 17 राज्यमा काम भइराखेको छ। अहिले विदेशमा सबभन्दा शक्तिशालीका रूपमा काम गर्ने अभियान भनेकै हाम्रो नेपाल हामी नेपाली हो। हिजो मात्र दुबईमा, युए दुबई भन्दा उसमा आबु दुबईमा मलाई लाइभमा एकजना मान्छेले फोन गर्नुभयो, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। उहाँलाई त्यो समस्या परेको थियो 7 जनालाई, उहाँ समस्या परेको 2 घन्टाभित्र उहाँहरूको उद्धार भएको छ।
ल, यहाँहरू दुवैजनालाई स्वागत छ। के गरिराख्नु भएको छ अहिले यो लकडाउनको समयमा तपाईँहरू?
हामीहरू राहत बाँड्दैछौँ।
हजुर।
यी ल्याएर गोदाम यहाँ हो, अहिले भर्खर हजुरको ल्याएर यहाँ गोदाममा थुपार्यौँ। आज 100 बोरा, 100 बोरामा आज 3टा गाडीमा लोड गरेर हजुरको हामी ठाउँ ठाउँमा जाँदैछौँ।
हजुर। राहत त राज्यले वितरण गरिरहेको छ, तपाईँले किन वितरण गर्नु पर्यो?
राज्यले देखिहाल्नु भयो नि, राज्यले वितरण गरेको यी बाटोबाट मान्छेहरू दुःख पाए भनेर हिजो हजुरको बाटोबाट सुट्या बाटोबाट खान पाएन भनेर ए यत्तिकै एकजनाले दिन भनेर गएको, यत्तिकै मान्छेहरू आएर झुम्मेको। हजुरको सरकार त कुकुरभन्दा नि अझ बेकुफ। बरु कुकुरले त आफ्नो चाहिँ नि खानको लागि चाहिँ नि ऊ गर्छ, काम गर्छ, तर सरकारले यो चाहिँ गरेन हजुरको।
जस्तो राज्यबाट पछिल्लो समयमा आफू खुसी नबाँड्नु भनिरहेको छ, तपाईँलाई त्यस्तो डिस्टर्बेन्स आएको छ कि छैन यसमा चाहिँ? तपाईँलाई आएको छैन है?
त्यस्तो हामीलाई आएको छैन।
हाम्रो भनाइ के छ भने राज्य अभिभावकको भूमिकामा हुनुपर्ने हो, राज्य अभिभावकको भूमिकामा भएन। मान्छे भोकभोकै मर्न लागिसकेपछि हाम्रो नेपाल हामी नेपाली अभियान र हाम्रा केही अभियान साथीहरूले पहिलो पटक हामीले राहत एक्सेप्ट गरेका छौँ। हामीले आधिकारिक एकाउन्ट पनि हिजो जारी गरेका छौँ। त्यो एकाउन्ट अन्तर्गत आज हामीले 1,40,000को खाद्यान्न सामग्री किनेर आज बाँड्न जाँदैछौँ हामी ठाउँ ठाउँमा। र अझ यहाँ बाँकी छ स्टक है, जसलाई अप्ठ्यारो पर्छ काठमाडौँभित्र मजदुरलाई स्पेसल गरेर जो डेली वेजेस बेसमा उनीहरूलाई हामी उपलब्ध गराउँछौँ। यो सरकारको 5 अर्बभन्दा बढी सरकारको राज्य कोषमा जम्मा छ, तर पनि यिनीहरूले राहत बाँडेका छैनन्। नागरिक भोकभोकै छ, यति फोन गर्छ हाम्रो त्यो कल जो 98 63 54 55 74 वाला नम्बर हामीले जो अहिले ओपन गरेका छौँ, बिहानदेखि बेलुकासम्म हाम्रो कल आइरहन्छ। त्यो कलको आधारमा हामी यसरी जान्छौँ, जस्तो यसरी आउँछ हाम्रो कलहरू होइन, यसरी आउँछ। ल हामीले टक्क यसरी टिप्ने हो। हामीले धेरैले के भन्छन् भने फोटो किन खिचेनौ भन्छन्, हामीले यसरी जाने हो क्या। यसरी यो सबै तपाईँको के हो भने यो आज पुर्याउने सामग्रीको लिस्ट हो। यो हामीले पीडित पक्षको चाहिँ फोटो नखिच्ने भनेर हाम्रो अभियानले घोषणा गरेको छ। त्यो भएको हुँदा आज हामी पाँचौँ दिन हो, यो आज हाम्रो राहत बाँडेको यो आज पाँचौँ दिन हो। पाँचौँ दिनसम्म हामीले एकजना पनि पीडितको तपाईँको फोटो खिचेका छैनौँ, फोटो नखिच्ने। र देश विदेशमा रहेका हाम्रो अभियन्ता साथीहरूलाई पनि फोटो नखिच्नुहोस् भन्छौँ हामी। कारण किनभने यतिखेर फोटो खिच्ने पीडितको होइन, हामीले सहयोग गर्ने हो। र भोलि राज्यले कहाँ तैँले कुन कुन मान्छेलाई दिस् भने पछाडि उनीहरूले देखाऊ भन्यो भने हामी यसरी देखाउन सक्छौँ।
अहिलेसम्म चाहिँ मोटामोटी कतिजनालाई वितरण गरिसक्यो?
हामी 250 भन्दा बढी परिवारलाई भइसक्यो हाम्रो अहिलेसम्म।
साढे
अब त भर्खर स्टार्ट भएको छ।
कतिले चाहिँ तपाईँको राहत पाएर होइन उनीहरू जसो खुसी हुनुहुन्छ र कतिले चाहिँ थाहा छैन यो विषयमा?
यो विषयमा के छ भने
हजुर।
र तपाईँहरूसँग कसरी कनेक्ट हुनु पर्यो?
हाम्रो सामाजिक सञ्जालमा हामीले नम्बर डिस्ट्रिब्युट गरेका छौँ। त्यो नम्बरको आधारमा हामीलाई फोन गरिरहेका छन्। हाम्रो फोन बिहानदेखि बेलुका, बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म कन्टिन्यू हामीले लगेका छौँ। त्यो आधारमा हामीले 10-10 किलोका दरले हामी सरर गएर रिङ रोड, हामी भित्र एरियामा त जान सक्दैनौँ, फेरि हामीसँग पनि त्यो स्रोत साधन छैन। रिङ रोड एरियामा आऊ भन्छौँ हामी सबैलाई, यसो यसो टकटक साइडमा पनि।
जो राहत पाउनेहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
होइन, मलाई कस्तो लागिरहेको छ भने मैले यो पहिला त मान्छेले के सोध्दो रहेछ भने सरकारले राहत दिएको भन्ठान्दो रहेछ क्या, सरकारले दियो भन्ठानेको छ केही मान्छेले।
हजुर
पछि हामीले भन्यौँ यो सरकारको होइन, व्यक्तिगतको कुरा, हामी व्यक्तिगत रूपमा हो, हामीले यो हाम्रो अभियानको हो भने पछाडि अनि उनीहरूले भन्छ। अनि अर्को कुरा भनेको कस्तो अचम्मको कुरा छ भने किटक्याट मोबाइल चलाउन नजान्ने आमाहरू ज्ञानेन्द्र शाहीको नम्बर खोजेर फोन गरिरहेको छ।
हजुर,
हो, हिजो पनि त्यही खोज्नु।
म सोध्छु ज्ञानेन्द्र शाही चिन्नुहुन्छ भन्छु क्या,
त तपाईँले त्यहाँ तपाईँले चिन्नुहुन्न उहाँले।
होइन उहाँले भन्नुहुन्छ मैले नाम सुनेको छु, को हो भन्नुहुन्छ मलाई नै क्या, तर उहाँ हामीसँग राहत लिइराख्नु भएको छ क्या। यो एउटा कारुणिक कुरा छ। हामीले यो अप्ठ्यारोको बेला हामी एकजुट भएर यो काम गर्ने हो, युनाइट भएर गर्ने हो। सुरुमा हामीले सरकारको मुख ताक्यौँ, सरकारलाई 50,000 रुपियाँ घोषणा पनि गऱ्यौँ। हामीले अझ अरू पनि डोनेसन सरकारको खातामा हाल भनेर हामीले धेरै ठाउँमा भन्यौँ पनि, तर यो सरकारले आएको डोनेसन आफूले खायो।
हजुर,
औषधि हेर्नुहोस् न कस्तो गरिरहेको छ, देख्नु भएको छ?
सरकारले कहाँ डोनेसन खाएको छ र वितरण गरे छैन, राज्य कोषमा त जम्मा भइराखेको छ नि।
अनि कहिले गर्ने रे, कहिले गर्ने, अनि गर्ने कहिले? कोरोना सकिएपछि गर्ने, कोरोनाको बेला पो गर्नु पर्यो। कोरोना राहत कोषमा आएको पैसा कोरोनाकै बेला गर्ने, कोरोना सकिएपछि गर्ने होइन नि त। कि त पछि केपी ओलीको अब फेरि किडनी यताउति गर्नलाई या प्रचण्डको बिरामी हुँदाखेरि उनको लागि चाहिएको हुनसक्छ।
त्यसो हो भने तपाईँले सुरुमा चाहिँ राहत कोषमा 50,000 हाल्ने घोषणा गर्नुभयो, पछि चाहिँ आफैले वितरण गर्नुभयो, किन त?
हामीले सरकारलाई विश्वास गरेर सबै नागरिकले विश्वास गरौँ सरकारलाई, 5 अर्ब रुपियाँ जति जम्मा भएको छ उसले बाँडला, सबै नागरिकलाई देला भनेर हामीले सरकारलाई नै जिम्मा दिया हो। तर उनीहरूले बाँडेन, उनीहरूले आफ्ना कार्यकर्ता छान्ने, ठुला बडा घर भएका मान्छेलाई दिने। 450 जना भन्दा बढी मैले जनप्रतिनिधिसँग कुरा गरेको छु, मैले लाइभ मेयरहरूसँग, यति कम्प्लेन छ त्यहाँ। अनि यिनीहरूले के भने धनीलाई दिने, आफ्ना कार्यकर्तालाई दिने, अनि राहतै नदिदिने। अनि यो अवस्था भएपछि हामी आफै बाँड्न सुरु गऱ्यौँ।
ए
जस्तो राहत चाहिँ यो काठमाडौँ उपत्यकामा चाहिँ तपाईँले बाँडिरहेको हामी अवस्था देख्न सक्छौँ, बाहिर पनि कहाँ कहाँ गर्दै
छ बाहिर हाम्रो कञ्चनपुरबाट अस्ति 41,000को राहत वितरण भएको छ, चितवनमा 20,000को भइराखेको छ, अनि दोहा कतारमा पनि हाम्रो उद्धार कार्यक्रम भएको छ, भारतका 17 राज्यमा काम भइराखेको छ। अहिले विदेशमा सबभन्दा शक्तिशालीका रूपमा काम गर्ने अभियान भनेकै हाम्रो नेपाल हामी नेपाली हो। हिजो मात्र दुबईमा, युए दुबई हो नि त, उसमा आबु दुबईमा मलाई लाइभमा एकजना मान्छेले फोन गर्नुभयो, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। उहाँलाई त्यो समस्या परेको थियो 7 जनालाई, उहाँ समस्या परेको 2 घन्टाभित्र उहाँहरूको उद्धार भएको छ। र यो काम हामी गरिरहेका छौँ, हामी गर्नेछौँ। सरकारको हामीले विरोध मात्र गर्न जानेका छैनौँ, हामी सरकार नभएको देशमा सरकारको महसुस गराउन चाहन्छौँ।
के अहिले चाहिँ तपाईँहरूले सरकारलाई सघाइराख्नु भएको हो?
सघाएकै त हो त सरकारलाई, किन सरकारले गर्न सकेन, हामीले गरिराखेका छौँ, मात्र त्यो भने नागरिकलाई अभिभावक विहीन बनाउन हामी चाहन्नौँ।
हजुर।
विदेशमा रहेका नागरिक मेरो देशमा अभिभावक घर जसरी बाउ हुँदैन नि, बाउ नभएको महसुस गर्न चाहन्छ, त्यो हुन दिँदैनौँ। ढुक्क हुनुहोस्,
भनेपछि अहिले चाहिँ सरकार भए नभएको जस्तो अनुभूति भइरहेछ भनौँ न है।
नभएको छँदै छैन नि। लकडाउन गर्नलाई लट्ठी हान्नलाई चाहिँ छ, बस यति हो। सरकार नभएर नागरिकले तपाईँको अभिभावक छैन भनेको सोचेको बेला हामी छौँ भनेर हामी उभिएका छौँ।
अब तपाईँले यो राहत वितरणलाई ठ्याक्कै श्रमिक र मजदुर वर्गकोमा पुर्याउनुको लागि कसरी तथ्याङ्क सङ्कलन गर्नुहुन्छ, कसरी भेरिफाई गर्नुहुन्छ, कसरी डेलिभरी गर्नुहुन्छ?
होइन, यहाँ कस्तो छ भने अति अर्जेन्ट परेका मान्छे बाहेक अरूले हामीले फोन गरेका छैनन् आजसम्म।
भनेपछि त्यो फोनलाई नै विश्वास गरिराख्नु भएको छ।
फोनलाई नै विश्वास गरेर अनि हामी त्यहाँ गएपछि अब उनीहरूको त अब व्यवहार पनि थाहा हुन्छ नि, अनि उनीहरूको रूप रङ्ग हेर्दाखेरि त्यो छ, अनि हुलियाबाट पनि थाहा हुन्छ नि।
हुलियाबाट पनि थाहा हुन्छ।
अर्को कुरा के पनि थाहा हुन्छ भने अब कसै कसैले के बदमासी गरिरहेको छन् भने एउटै परिवारको 10-12 जनाले लिने विचार गरिरहेको छन्, अनि त्यो पछि हामीले तिनको कार्ड हेरेर दिन्छौँ क्या, नाम एउटै भन्दा एउटै परिवारबाट दिन पाइएन नि, अनि हामीले रिजेक्ट गर्छौँ।
पाइएन।
हामी पुरै पारदर्शिताहरूमा काम गरिरहेको छौँ।
अब यो सँगसँगै तपाईँले विदेशमा रहेका नेपालीहरूलाई पनि हामी सहयोगको लागि उद्धार गर्न तयार छौँ, राज्यले गरेन भने अथवा राज्यले हामीलाई अनुमति दियोस् भनेर भन्नुभएको छ होइन? र राज्यले ल ज्ञानेन्द्र शाही तिम्रो अभियानबाट ल्याऊ भनेर भन्यो भने तपाईँको तयारी के छ, तपाईँको संयन्त्र के छ?
सजिलो छ, सजिलो छ। यसको बाटो हामीले हावातालमा कुरा गरेका होइनौँ। पहिलो कुरा भनेको नागरिकलाई विदेशबाट उद्धार गर्नलाई लाग्ने भनेको प्लेन भाडा हो, प्लेनको खर्च हो।
हो,
त्यो खर्च हाम्रो अभियानका देश विदेशमा रहेका मान्छेहरूलाई हामीले देश विदेशभित्र रहेका मान्छेहरूलाई हामीले डोनेट गर्न हामी आग्रह गर्छौँ।
हजुर
स्वयं श्रमिकहरूसँग पनि पैसा छ, पैसा नभएको होइन।
हजुर
आज कति मान्छे छन् भने हामी पैसा आफै हाल्छौँ र आउँछौँ नेपाल भन्ने छ भने प्लेनको लागि र उनीहरूलाई नेपाल ल्याउनलाई त्यो भाडा हाल्नलाई त्यति केही पनि समस्या छैन।
हजुर
दोस्रो कुरा भनेको नेपालमा बस्नलाई हो, बस्न रेसिडेन्सका लागि हो। रेसिडेन्सका लागि करिब करिब 35,000 भन्दा बढी माध्यमिक विद्यालय छन्, करिब करिब 1400वटा कलेज छन्, करिब करिब तपाईँको आएर 82,000 भन्दा बढी तपाईँको स्वास्थ्य कर्मीहरू छन् नेपालमा।
हो
ती 82,000 मध्ये तपाईँ करिब करिब 25,000 जति तपाईँ मेडिकल पढिरहेका विद्यार्थी छन्। त्यो स्कुल कलेजहरूमा तपाईँको क्वारेन्टाइन बनाउन सकिन्छ सजिलैसँग, अति सजिलोसँग क्वारेन्टाइनमा राख्न सकिन्छ।
हजुर।
अनि ती डाक्टर नर्सहरूलाई 82,000 मध्ये 42,000 चाहिँ नर्मलमा लाग्यो, अरू बाँकी 42,000 तपाईँको यी विदेशबाट आएका नागरिकको उपचारमा लाग्यो भने पनि सजिलै सकिन्छ, केही गाह्रो छैन। तर सरकार ल्याउन चाहन्न बस त्यति
शक्ति सम्पन्न राष्ट्र अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरू त कोरोनासँग जुझ्न सकिराखेका छैनन्, नियन्त्रण गर्न सकिराखेका छैनन्।
सबैले लगिराखेको
यो बेलामा ज्ञानेन्द्र शाहीले चाहिँ मजाक गर्यो भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन। कोरोनासँग जुझ्नको कुरा लागि मैले भने होइन नि, उनी विदेशबाट आएका नागरिकलाई नेपालमा आएर परिवारलाई भेट्ने भने होइन नि। 4 महिना पनि हामी क्वारेन्टाइनमा बस्न तयार छौँ भनेका छन् हिजो लाइभमा। तपाईँले सुन्नुभयो होला हिजो रेकर्डहरू सुन्नुहोस्।
हजुर।
मसँग जति पनि सम्पर्क छन् हाम्रा विदेशमा 6 महिना बस्छौँ बरु हामी भन्छन्, तर नेपालको माटोमा मर्छौँ भन्छन्। उनीहरूको टेस्ट गरेर ल्याउने, विदेशबाट ल्याउँदाखेरि कोरोना लागेको छ भने ऊ त्यतै बसोस्, त्यतै रेखदेख गरेर सरकारको तर्फबाट। चाइनामा पढेका विद्यार्थीलाई ल्याउने, करोडपतिका सन्तानलाई, खाडीमा काम गर्ने मजदुरलाई नल्याउने, यी भनेको दुनियाँको सबैभन्दा ठुला सामान्यहरू हुन् यिनीहरू। यी कम्युनिस्ट होइनन्, कम्युनिस्टको नाउँका कलङ्कहरू हुन्। कम्युनिस्ट भइदिए भए त गरिब मजदुरलाई ल्याउँथ्यो नि, करोडपतिका सन्तानलाई त ल्याउँदैन थियो नि।
अब यो तपाईँकै भाषालाई सापट्टि लिने हो भने कम्युनिस्ट नामका कलङ्कहरूले न त विदेशमा अलपत्र परेकालाई आफू ल्याउँछन्, न त तपाईँ जस्ता भिजन भएका ल्याउन सक्ने योजना भएका व्यक्तिलाई ल्याउने अनुमति दिन्छन्।
दिँदैन।
यो गरेनन् भने के गर्ने यसलाई?
यो गरेनन् भने अब आउने चुनावमा यिनीहरूलाई जमानत जफत गराएर यिनीहरूले गरेका भ्रष्टाचार, ईश्वर पोखरेलको छोराले, हाम्रो बालुवाटार काण्डको प्रमुख नायिकाका छोराले, विष्णु पौडेलको छोराले जो औषधिमा जुन यिनले घोटाला गरेका छन्, यस्तो घोटाला छ, यिनीहरूको पहिला सत्ता र शक्तिबाट आउट।
हजुर। हजुर।
यिनीहरूको शक्ति कम भएपछि मात्र जेल हाल्न सकिन्छ, शक्ति भयो भने हाल्न सकिँदैन। किन यिनीहरूलाई पहिला पदच्युत गर्नुपर्छ। त्यस पछाडि जसरी पाकिस्तानमा इमरान खानले झाकेका छ पूर्व प्रधानमन्त्रीदेखि राष्ट्रपतिहरूलाई, दक्षिण कोरियामा जसरी राष्ट्रपतिलाई ठोकिया छ भित्र, त्यस्तै गरी यिनीहरूलाई पनि झाक्नुपर्छ। बल्ल यिनीहरू लाइनमा आउँछन्। त्यही भएर हामी भन्छौँ 80 देखि 90 हजार बनाउने एउटा जेल बनाऊ, दुई चारजना हालेर छैन, गाउँ गाउँका झोले झम्टेहरूलाई पनि ठोक्नुपर्छ जेलमा। उफ्रिया छन् अहिले।
जस्तो पछिल्लो समय उद्यान मन्त्री हाम्रो योगेश भट्टराईजी, त्यसो गरेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ अहिले यो सरकारको विरोधीहरूले यो गर्नु खोजे, यो भ्रष्टाचार भएको थिएन भन्नुहुन्छ नि त उहाँले त। उहाँको स्टेटमेन्ट
मसँग आएर च्यालेन्ज गर भन न त, नेपालगञ्ज एयरपोर्टमा च्यालेन्ज गर्न सकेनौ, भाग्यौ, आऊ न च्यालेन्ज गर, हिम्मत र दम छ भने। हामीले हावा तालमा कुरा गरेका, चरित्र हत्या गरेका छैन, मुद्दा हाल सर्वोच्चमा गएर हामी मुद्दा लड्न तयार छौँ।
हाम्रो चरित्रहरूमा खोजी हो चरित्र।
सर्वोच्चमा मुद्दा हाल्यो भने त तिम्रो फाइल आफै खोलिन्छन्, झन् तिमीहरू पत्ता साफ हुन्छ।
त्यस्तो पछिल्लो समय ल्याएको यो किटदेखि लिएर पिपी पनि गुणस्तरयुक्त भएन भनेर एउटा आइरहेको थियो।
सबै नक्कली छ। गुणस्तरयुक्त नभइदिया भइदिया पनि पोखरामा पोजिटिभ देखिया मान्छे काठमाडौँमा नेगेटिभ, धनगढीमा नेगेटिभ देखिया काठमाडौँ पोजिटिभ, यो हुँदैन थियो नि त।
जस्तो हिजो मात्रै उदयपुरको हामीले लिन सक्छौँ होइन।
अब है पुरा नक्कली, यस्तो कि बाउआमा बाउहरू छोराहरू, बाउहरू मन्त्री छोराहरू दलाल, बाउ मन्त्री छोरा दलाल, जनताको पैसामा मोज, गाउँ गाउँमा झोले झम्टे पालेका छन्, जिन्दाबाद गर्छन् झोलेहरू पछाडि। त्यही झोलेले गर्दा आज यो देश यस्तो भएको। यदि ती झोलेले सहीको सही यदि निर्णय गर्दै भइदिए भए विष्णु पौडेलका बाउले पनि केही गर्न सक्दैन यो देशमा। गाउँ गाउँमा कार्यकर्ता पालेका छन् यिनीहरूले, 80 8 लाख कति लाख छन् यिनका यिनीहरू झोलेहरू। यिनीहरू गल्ती गरे पनि, घर आफ्नै आमालाई बलात्कार गरे पनि मेरो नेताले सही गर्यो भन्ने मान्छेहरू छन्। जबसम्म यस्तो सोचको अन्त्य हुँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। ढुक्क हुनुहोस्।
त्यो कार्यकर्ता त पाल्नै पर्यो नि। भोलि तपाईँको पनि यो अभियानमा जति पनि आबद्ध भएका छन् तिनलाई पनि अप्ठ्यारो पर्यो भने तपाईँले सहयोग त गर्नै पर्छ।
नै गर्ने होइन, गर्ने होइन। लिगल्ली रूपमा काम छ भनेपछि गर्ने हो, इलिगल छ भनेपछि अभियानभित्रकै मान्छेलाई समाएर कानुनी कटघरामा उभ्याउनुपर्छ, बल्ल तपाईँको स्वतन्त्र रूपमा काम गर्न सकिन्छ। होइन भने आज मैले मेरा मान्छे ढाक्ने, तपाईँले तपाईँका मान्छे ढाक्ने गर्दाखेरि आज हालत यही भयो। अब पनि यदि ज्ञानेन्द्र शाहीले त्यो गर्छ भने मेरा पछाडि किन हिँड्ने मान्छे कोही पनि नहिँड्नुहोस्, कसैले पनि समर्थन नगर्नुहोस्, किनभने अब त्यस्तो हुँदैन।
हजुर।
घर बाउले गल्ती गर्छ भने बाउलाई अब कानुनी सजायमा ल्याउन सक्ने मान्छे अब यो देशमा आवश्यक छ।
तपाईँ काँधमा चामलको बोरा बोकेर गोदाममा थन्क्याउँदै गर्दा गाडीबाट प्रचण्ड कमरेड यहीँ अगाडि उहाँकै घर अगाडि चाहिँ हामी छौँ होइन, उहाँ चाहिँ अगाडि पछाडि लकडाउनको बेलामा पनि सुरक्षाकर्मी साइरन बजाउँदै घर प्रवेश गर्नुभयो। शक्तिशाली पार्टीको कार्यकारी अध्यक्ष उहाँले गर्नुपर्ने काम उहाँले गर्नुपर्ने, उहाँको पार्टीले गर्नुपर्ने, न त तपाईँको पार्टी तपाईँको सङ्गठन न त्यति धेरै स्ट्रङ छ, न त्यति धेरै अस्तित्वमा छ, न त्यति धेरै राज्यले मान्यता दिएको छ होइन। तपाईँ चाहिँ काम गर्ने, यहाँ भारी बोक्ने, प्रचण्ड चाहिँ घरको अगाडि।
प्रचण्डको घरको अगाडि छौँ, जस्ट अगाडि हामी प्रचण्डको घरको त्यहाँ अगाडि हो, हामी यहीँनिर छौँ, गेटैमा छौँ भन्दा पनि भयो। यो मन हुनु पर्यो क्या। उनले जिन्दगीमा कहिले पनि काम गरेन, मान्छे मार्नु सिवाय उनको लक्ष्य केही पनि थिएन।
10 वर्ष त बहुत दुःख गरे नि, जङ्गलमा गिट्ठा भ्याकुर खाएर बसे नि।
कहाँ कहिल्यै पनि जङ्गल बसेन।
10 वर्षमा एक दिन पनि जङ्गल बसेर रेकर्ड छैन त्यहाँ।
उहाँ त एसियाकै वरिष्ठ नेता भनिन्छ नि त,
भारतमा माओवादीका 56वटा केन्द्रीय कमिटीको मिटिङ भयो। जनयुद्धकालमा 56 पटक केन्द्रीय कमिटीको मिटिङ भयो। 56वटा केन्द्रीय कमिटीको मिटिङमा तपाईँको 48वटा केन्द्रीय कमिटीको मिटिङ चाहिँ भारतमा भएको छ भने तपाईँ आफै सोच्नुहोस् न।
जस्तो उहाँलाई चाहिँ
हजुर।
प्रचण्ड कहिले पनि जङ्गलमा थिएनन्। कहिले सिलगढी बसे, कहिले दिल्लीमा बसे, कहिले हैदराबाद बसे, कहाँ बसे, उनी भारतीय रको सुरक्षाकर्मी लगेर आनन्दसँग नेपाल लुट्ने, उता गएर खाने। तर हामी गरिब जनताले के बुझेनौँ भने यिनको चाला बुझेनौँ। हामी सर्वसाधारण, म पनि स्वयं माओवादीबाट रिमोट एरियाको मान्छे हो। म स्वयं तपाईँको आएर कम्युनिस्ट विचारधारा राख्ने मान्छे पनि हो पहिला, र अघिल्लो आउने चुनावमा केपी ओलीलाई भोट हाले मान्छे हो म। यो कुरा सबैले धैर्य गरेर हुन्छ, देश विकास गर्छ कि भनेर, बुझ्नुभयो।
हजुर।
हामी कम्युनिस्ट विरोधी कहिले पनि होइनौँ। हामी यिनले गरेका व्यक्तिवादी विरोधी हौँ, यिनले गलत गरेका छन् त्यो विरोधी हो भने यिनीहरूलाई ती रोल्पा रुकुमका हुम्ला हामीले कति पाल्यौँ होला, माओवादीलाई हुर्काउँदाखेरि हामीले कति माओवादी हुर्कायौँ होला, हामीलाई थाहा छ क्या। रोटी हालेर खुवाएनौँ कि? जुम्लाको 2059 सालमा जुम्लामा आक्रमण गर्दाखेरि म 11 वर्ष कि 9-10 वर्षको थिएँ। त्यतिखेर सिमीका बोरा बोकेर मैले यिनीहरूलाई हामीले सहयोग गरेनौँ कि? यो अनन्त भन्छन् अहिले, यो नन्दकिशोर पुन पाठक उपराष्ट्रपति भन्छन्, यिनीहरूलाई चाहिँ हामीले खाना खुवाएको घरमा गएर भने हामीले गरे हो यिनीहरूलाई। तर किन देश विकास गर्छन् कि भनेर आशले, तर यी त भ्रष्ट रहेछन्, यी त दलाल रहेछन् भने अब यी दलालको यही कम्युनिस्ट, यही माओवादीकै सच्चा कार्यकर्ताहरूले बहिष्कार गर्छन्। अब यिनीहरूको सफाया गर्छन्।
जस्तो उहाँलाई त साउथ एसियाको सबभन्दा ठुलो भिजन भएको व्यक्ति भनिन्छ, नेता भनिन्छ नि त।
कहाँको घ्याँड भिजन भन्नु, के भिजन, कहाँको भिजन छ अरे, कुन भिजन?
ल ल, अब अन्तमा बताइदिनुहोस् ज्ञान।
कुनै पनि भिजन छैन। भिजन भनेको ठोक्ने, मार्ने, जातीय द्वन्द्व गराउने। तपाईँ राई हुनुहुन्छ, म ठोकेर राई र लिम्बूको झगडा गराइदियो, त मङ्गोल भने अर्काले झगडा गराइदियो अनि राजनीति गरे, यति हो तिनको भिजन भने, अरू केही पनि भिजन।
फुटाउ र राज गर भन्ने राजनीतिक एउटा सिद्धान्त छ, त्यही सिद्धान्तलाई।
बस त्यति हो। यही हिसाबले भने अन्तर्राष्ट्रिय अपराधी, क्रिमिनल, क्रिमिनल माइन्ड, क्रिमिनल माइन्ड बस।
ल, अब आजको राहत वितरण कहाँबाट सुरु हुन्छ, कहाँ कहाँ जानुहुन्छ, कति वितरण गर्दै हुनुहुन्छ?
आजको राहत वितरण के हुन्छ भने अहिले हाम्रो यहाँ हाम्रो रिङ रोड यसरी चक्रपथ घुम्छ हाम्रो राहत, चक्रपथ पुरै राहत वितरण हुन्छ र चक्रपथभन्दा बाहिर गएर एकजना थलीमा हुन्छ, त्यसपछि एकजना मृगौला पीडित हुनुहुन्छ, त्यहाँ हुन्छ आजको राहत।
हजुर। हजुर।
हामी त्यो गर्छौँ।
जस्तो अन्तमा चाहिँ तपाईँलाई मैले सोधेँ होइन, यो भिडियो हेरे पश्चात चाहिँ तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुने व्यक्तिहरूले अथवा तपाईँहरूसँग सहयोग लिन चाहने व्यक्तिहरूले कसरी सम्पर्क गर्नु?
हाम्रो एकाउन्ट नम्बर ओपन गरिदिएका छौँ, एकाउन्टमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। अहिले केही रकम डिपोजिट भएको छ। आज 1,40,000को हामीले पुरानो त्यो रकम 1,40,000 भएको छैन अहिलेसम्म। हामीले आफ्नै घरको पैसा चाहिँ अहिले हालेका छौँ र त्यो रकम आउँछ र हामी यसलाई रिकभर गर्छौँ। र यहाँभन्दा अगाडि 5-6 दिन चाहिँ हामीले आफ्नै पर्सनल खर्चबाट राहत वितरण गऱ्यौँ। र अब चाहिँ अहिले केही साथीहरूले डोनेट गरेका छन्। हिजो मात्र 15 बोरा चामल चाहिँ एकजना हाम्रो कपनमा एकजना साथी दिनुभयो, सुकेदारामा दिनुभयो। त्यसरी आइरहेको छ। हामी सबै पारदर्शीका साथ गर्छौँ, किनकि धनीले दिने हो, गरिबले लिने हो।
हो।
यतिखेरको समय त्यही हो, हुनेले दिने, पीडितले लिने हो।
नहुने।
यही नै हाम्रो नेपालीपनको सबभन्दा ठुलो भाइचारा हो।
हुन्छ, हस् हस्, thank you.
हस्, धन्यवाद। अङ्ग्रेजी हो।